एउटा परिपक्व विश्वासीको चिन्ह चाहिँ के हो? तपाईँले र मैले आफूले आफूलाई कसरी जाँच्ने म चाहिँ परिपक्व विश्वासी हो कि होइन भनेर? तपाईँ र म परिपक्व विश्वासी भयौँ भनेदेखि हामीले कमजोर विश्वासीहरूलाई चाहिँ सेवा दिइरहेको हुन्छ। त यदि तपाईँ र मैले, तपाईँ र मेरो जीवनले एउटा कमजोर मानिसलाई सेवा गरिराखेका छौँ भनेदेखि तपाईँ र म चाहिँ परिपक्व छौँ। तर तपाईँ र म चाहिँ आफै मलाई चाहिँ यो भएन, मलाई यो गरिदिएन, मलाई यस्तो गर्यो भनेर आफैमा केन्द्रित भइराखेका छौँ भनेदेखि चाहिँ के हुन्छ, हामी चाहिँ एउटा कन्ज्युमर, खालि अरूले गरिदियोस् भन्ने मात्र किसिमको सोच्ने किसिमको विश्वासी चाहिँ हुन्छौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन्छ। त्यस कारणले गर्दाखेरि अब यो मच्योर एउटा परिपक्व विश्वासी भन्दाखेरि पनि तपाईँको मनमा, हाम्रो मनमा एउटा जेनरल नलेज भनौँ, एउटा सामान्य ज्ञान अनुसार पनि को मान्छे परिपक्व, को मान्छे परिपक्व होइन भन्ने कुरा हामीले त्यो थाहा हुन्छ नि, होइन? कोही मान्छेले यसो हेऱ्यो भने यो मान्छे कस्तो सानो तर पनि एकदम परिपक्व छ जस्तो लाग्छ। कोही मान्छे एकदमै बुढो भइसकेको हुन्छ तर बुढो भएर पनि कस्तो बच्चा जस्तो कुरा गर्छ भन्ने हाम्रो मनमा आइराखेको हुन्छ, होइन? हरेक मान्छेले चाहिँ एउटा के छ देख्छ। परिपक्वता भन्ने कुरा तपाईँले लुकाएर लुकाउन सक्नुहुन्न। तपाईँले तपाईँको नाम मात्रै भन्दाखेरि पनि तपाईँ कति परिपक्व भन्ने कुरा कतिजना मान्छेले अन्दाज गर्न सक्छ। अपरिपक्वताको चिन्ह चाहिँ के थियो भनेदेखि हामीलाई आफू बाहेक अरू कसैको मतलब हुँदैन, होइन? म भन्ने कुरा बाहेक अरू कसै, अरूले खाओस् नखाओस्, अरूले पाओस् नपाओस्, जेसुकै अरूले होस्, त्यसमा हामीलाई केही मतलब हुँदैन। हामीलाई एउटै कुरा के हुन्छ, म म म भन्ने कुराहरू मात्रै हुन्छ। अनि उसको अर्को, अनि जस्तै हाम्रो आफ्नै छोराछोरी दाजुभाइ दिदीबहिनी भए पनि दुईजना लुछालुछ गरेर तान्छौँ हामी। किन तान्छौँ भन्दाखेरि हामी बच्चा भएकोले। अनि त्यो भएको जस्तै यहाँ पावलले चाहिँ यहाँ के भनेको छ भनेदेखि 15 पदको 1 पदमा, विश्वासमा दरिला हुने हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई सहनुपर्छ। संसारमा प्राय सबै मानिसहरूको मनमा चाहिँ आफूलाई खुसी पार्ने इच्छा हुन्छ। यदि कसैले मलाई खुसी पार्न मन लाग्दैन भनेर भन्छ भने त्यो मान्छे चाहिँ झुटो बोलिरहेको छ, होइन? संसारमा जन्मिनासाथ एक नम्बरमा हामीले आफूले आफूलाई खुसी पार्न मन लाग्छ। अब के गर्दाखेरि हामी खुसी हुन्छौँ भन्ने कुरा चाहिँ त्यो फरक फरक छ। कसैलाई मिठो खानु पाएदेखि आफूलाई खुसी भएको अनुभव गर्छ, होइन? अनि के मिठो खाउँ भन्ने उसको दिमागमा आइरहेको हुन्छ। कसैले राम्रो लुगा लगाएदेखि आफू खुसी भएको जस्तो अनुभव हुन्छ भनेदेखि, होइन, उसले चाहिँ कुन चाहिँ लुगा लाउँ, कुन चाहिँ मिलाउँ, कुन कलर, कुन जुत्ता, होइन, सबको बारेमा उसको मनमा आइरहेको हुन्छ भनेदेखि कतिजना लाउने र खानेसँग त्यति मतलब हुँदैन। कसरी चाहिँ नाम कमाउँ, होइन, मान्छेले मलाई कसरी चाहिँ के गरेदेखि, यो चाहिँ फिलिङ्स ओरिएन्टेड हो। हामीलाई चाहिँ यो बाहिरको भावनाले गर्दाखेरि हामीले चाहिँ खुसी पार्ने के, ओहो मलाई यो पनि कस्तो खुसी लाग्यो भनेदेखि मुटु गदगद भइरहेको हुन्छ नि, होइन? खानलाई लाउनलाई मान्छेले के भनिदियोस् भनेर, होइन? हामी परिपक्व छैनौँ भनेदेखि चाहिँ हामी आफ्नै धुनमा मात्र लागेर आफ्नै म के गर्दै खुसी हुन्छु भनेर आफ्नै कुरामा आफैलाई सेवा गरेर मात्रै हामी अगाडि बढिराखेका हुन्छौँ र हामीलाई संसारको केही मतलब हुँदैन, हाम्रो वरिपरि भएको मान्छेको केही मतलब हुँदैन। खालि हामी आफ्नै इच्छालाई पुरा गर्न मात्रै दिनरात कोसिस गरिराखेका हुन्छौँ। आफ्नो इच्छा, आफ्नो भोक, आफ्नो प्यासलाई मात्र मेटाउन खोज्ने हाम्रो जीवन चाहिँ के हो, एउटा एकदमै अपरिपक्व, एउटा बालकको जीवन हो। तर जब हामी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ भनेदेखि, होइन, जवान हुन्छौँ भनेदेखि अचानक हाम्रो मन बिस्तारै परिवर्तन हुँदै जान्छ। हामीले आफूलाई भन्दा ए मेरो दाजुभाइको लागि पनि मैले सोच्नुपर्ने रहेछ भन्ने कुराहरू आउँछ। तपाईँ र म आमा बुवा छ भनेदेखि अब आमा बुवा हुनासाथ हामीमा ठुलो परिवर्तन आउँछ। के परिवर्तन आउँछ भने आफू नखाएर आफ्नो छोराछोरीलाई खुवाउने मन आउँछ। अचानक के मनमा आउँछ भनेदेखि अब चाहिँ मेरो होस् नहोस् आफ्नो छोराछोरीको राम्रो होस् भन्ने मन अचानक आउँछ। बिच होइन, आफ्नो छोराछोरीसम्म जान्छ, छोराछोरी पछि नाति नातिना पनि जान सक्छ, होइन? ओहो यो छोराछोरी भनेर होस्, अब नाति नातिना राम्रो होस् भन्ने मनमा आउन सक्छ। त्यो भन्नु खोजेको चाहिँ के छ भनेदेखि हाम्रो व्यवहारमा परिवर्तन हुन्छ। हामीले कति कमा यो चाहिँ आफ्नो मेरो निम्ति होइन, मेरो छोराछोरीको निम्ति राम्रो छोडेर जानु पाए हुन्छ भन्ने आउँछ भनेदेखि कतिपटक आफ्नो छोराछोरी भन्दाखेरि पनि अब म चाहिँ के छ यो समाज परिवर्तन गर्न चाहन्छु भन्ने सोच्नेहरू पनि हुन्छ।